ल हाम्रा यहाँ डोनेसन गर्न आउनुहुने हाम्रो मामा भाइलाई म सेवा नमस्ते भन्न चाहेँ।
मामा यता तपाईँ बस्नु, क्लोज बस्नु। धन्यवाद। यहाँबाट पो खिचिदिनु न हल्का।
र हामी अहिले घन्टाघरमा हामी उभिएका छौँ र हामी सबैलाई थाहा छ अहिले हाम्रो धरानमा असारको 15 चलिरहेको छ। हामी दुईजनालाई पनि पैसा टिप्न भ्याइ नभ्याइ छ मेरो गुरु र मेरो। र त्यसै गरेर आजको यो हाम्रो सहयोगदाता लिएर आउनुहुने मामाज्यू, भाइ अनि दाजु र हाम्रा सम्पूर्ण मिडियाकर्मी भाइ बहिनीहरू र मेरा गुरु, मेरा बहिनी सबैजनालाई म सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको सदस्य शिव पान्तावाको तर्फबाट यहाँलाई सेवाहरू नमस्ते अनि अभिवादन गर्न चाहन्छु। र हामीलाई सबैलाई थाहा छ अहिले हामी धरानमा एकदमै चर्चा परिचर्चा सुम्निमा र पारुहाङ प्रतिमा निर्माण धरान 20को चिन्डे डाँडा वाबुक डाँडामा बन्न गइराखिरहेछ र जुन हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्न लागेको मा सबैजनाले साथ सहयोग देश विदेशबाट गरिराख्नु भएको छ र सबैजनालाई थाहा छ। र पक्कै पनि तपाईँ हामी सबैको साथ सहयोगले चाँडै हाम्रो मेयरको मिसन अभियानलाई पुरा गर्नको निम्ति हामी सबै जुट्नुहुने सम्पूर्ण महानुभावहरूलाई म शिवनानाको तर्फबाट यहाँहरूलाई चाहिँ कि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज यस्तो डोनेसन आउनु भएको छ। हामी किराँतीहरू हामी प्रकृति पुजारी हौँ र त्यसमा पनि हामी हाम्रो बितिसकेको हाम्रो दिवंगत हुनुभएको हामी पुर्खा मान्ने हामी जाति हौँ र हामीले हाम्रो दिवंगत हुनुभएका हामी हाम्रो पुर्खाहरूलाई हामीले मान्न जाने हामीलाई हरेक कुराले फलिफाप हुन्छ। र हाम्रो एउटा रेइकाई शिक्षा मैले रेइकाईमा पनि मैले एउटा थोरै समय मैले गर्दा हामी जबकि हाम्रो बाजे बोजूहरूको कार्मिक सम्बन्ध नभएको थियो भनेदेखि हाम्रो बाउ आमाको जन्म हुँदैन थियो र हाम्रो बाउ र आमाको कार्मिक सम्बन्ध नभएको थियो भनेदेखि हामीले यो सुनौलो संसारमा तपाईँ हामीले जन्म लिन पाउँदैन थियौँ। त्यसले गर्दाखेरि के छ भनेदेखि हामी जब हाम्रो पुर्खाहरूको कार्मिक सम्बन्धको कारणले गर्दा हामीले यो सुनौलो संसारमा जन्म लिइसकिसकेपछि जसले हाम्रो यो पुर्खाहरूलाई हामीले मान्नुपर्छ। र त्यसै गरेर हामी किराँतीहरू मध्ये राईहरू चाहिँ हामी एकदमै हाम्रो दिवंगत भएका हाम्रा पुर्खाहरूलाई मान्ने जाति भएको हुँदाखेरि यहाँ हाम्रो यस्तो व्यक्ति हुनुहुन्छ। मैले धेरै व्यक्तिहरूको, हजारौँ व्यक्तिहरूको मैले सहयोग हामीले लिइसकेका छौँ र तीमध्ये चाहिँ आजको दाता हुनुहुन्छ रुद्रप्रसाद चामलिङ राई, खोटाङको हुनुहुन्छ, हाल युएसए। सबैभन्दा फरक विचार भएको व्यक्ति मैले उहाँलाई पाएँ। उहाँले आफ्नो घर परिवारको आफ्नो कुनै पनि दिवंगत हुनुभएको आफ्नो कुनै पनि पुस्ताको सबै पुस्ताहरूलाई हेरेर चाहिँ उहाँहरूको नाममा चाहिँ सहयोग पठाउनु भएको छ। यो चाहिँ उहाँले चाहिँ पक्कै पनि आफ्नो पुर्खा के हो भनेर वास्तवमा बुझ्न जरुर छ। म पनि यसरी नै हाम्रो पुर्खालाई बुझ्नु एकदमै जरुर छ भन्ने मान्छे हो। र तीमध्ये मैले अहिलेसम्मको सबैभन्दा बढी सहयोग गर्ने दाता पनि रुद्रप्रसाद चामलिङ राई होइन, उहाँ हुनुहुन्छ युएसए। र म उहाँले पठाउनु भएको र हाम्रो भाइले ल्याउनु भएको, मामाले ल्याउनु भएको म मिडिया मार्फत चाहिँ उहाँलाई म सुनाउने अनुमति चाहन्छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ रकम खोटाङ दिक्तेल रूपाकोट मचुवागढी गाउँपालिका वडा नम्बर 3 बामराङ सामातुङ निवासी रोजगारीको क्रममा हाल अमेरिकामा रहनुभएका श्री रुद्रप्रसाद चामलिङ राई ज्यूद्वारा धरानको चिन्डे डाँडामा निर्माण हुन गइरहेको विशाल पारुहाङ सुम्निमाको प्रतिमाको लागि सहयोगार्थ उहाँको परिवारको विभिन्न सदस्यहरूको नाममा केही दिन अगाडि अर्थात् यही मिति 2081 5 महिना 7 गतेका दिन जम्मारू 4,06,000 अक्षर 4,06,000 रकम प्रदान गर्नुभएको थियो। साथै हाम्रो अभियानलाई मन पराएर हामीले गरेको कार्यहरूलाई सहयोग र समर्थन गर्दै उहाँले पुनः आज पनि आफ्नो परिवारको विभिन्न सदस्यहरूको नाममा थप रकम प्रदान गर्नुभएको छ। र रकम अनि परिवारको सदस्यहरूको विवरणहरू म दिन चाहे यहाँ। 1 नम्बरमा दिवंगत फुपू बोजू बिन्द्रमाया चामलिङ राई र पहिला जम्मा गरेर पहिला चाहिँ 51,000 गर्नुभएको थियो, आज थप 50,000 गर्नुभयो र 1,01,000 गर्नुभएको छ। र त्यसै गरेर 2 नम्बरमा हुन्छ दिवंगत छेप्पाकोपा सुविदार जङ्गध्वज चामलिङ राई छेप्पा कोपा कोकु रत्नमाया चामलिङ राई र पहिले 51,000 गर्नुभएको थियो, पठाउनु भएको थियो भनेदेखि अहिले 50,000 पठाउनु भएर फेरि 1,01,000 पुर्याउनु भएको छ। र त्यसै गरेर 3 नम्बरमा हुनुहुन्छ दिवंगत बाजे कुलेम्पा भनेर उहाँ चाहिँ परिचित हुनुहुन्थेछ जरुनध्वज चामलिङ र कोकु बोजू कुलेममा दिपशोभा चामलिङ राई र पहिले 51,000 गर्नुभएको थियो, फेरि अहिले 50,000 थपेर 1,01,000 पुर्याउनु भएको छ। र त्यसै गरेर 4 नम्बरमा दिवंगत कोपा बाजे श्री चोधन सिंह चामलिङ राई र कोकु बोजू को नाममा, कोकु बोजूको नाम चाहिँ छैन रहेछ, नाममा पहिले रु 51,000 पठाउनु भएको थियो र अहिले 50,000 गरेर जम्मा 1,01,000 र अहिलेसम्मको सबैभन्दा चाहिँ बढी एकै व्यक्तिले एउटा आफ्नो परिवारको नाममा जम्मा गरेर 6,06,000 रकम चाहिँ प्रदान गर्नुभएको छ। र अक्षय रूपी उहाँले आफैले थप रकम यही सहित उहाँबाट जम्मा सहयोग रकम रु 4,06,000 पहिला पठाउनु भएको थियो, नगरपालिकामा उहाँले नै हस्तान्तरण गर्नुभएको थियो, मैले नै वाचन गरेको थिएँ भने आज फेरि 2 लाख गरी जम्मा 6,06,000 रकम र हामीले प्राप्त गरिसकेका छौँ। र अक्षय रूपी र 6,06,000 रुपियाँ हामीले हस्तान्तरण, हामीले अब केही छिनमा हाम्रो मामाले हस्तान्तरण गर्नुपर्नेछ। र उहाँको सम्पूर्ण परिवारलाई सुम्निमा पारुहाङले सदैव रक्षा गरून्। र जो तपाईँहरूले हामीले यसरी विश्वास गरेर होइन एउटा सुम्निमा र पारुहाङ आफ्नो आकाश र धरती होइन आदिम पुर्खाहरूको हामी सन्तान र सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति यति धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै तपाईँहरूको परिवारलाई धन्यवाद दिँदै म आजको सहयोग रकम मामालाई हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
एउटा सानो कुरा पनि थपिदिन्छु ल।
हजुर हजुर, यसमा आफ्नो होइन उयो गरिसक्नु भएपछि म तपाईँलाई भन्छु।
हो ल,
ल ल मामा, हाम्रो गुरुलाई यो
यता आउनु पऱ्यो, अलिक थाहा पाउनु पऱ्यो।
पैसा दिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल
फोटो पनि यसो हल्का यसो यहाँ यसो गरेर फोटो पनि खिच्नु नि, यसो दिएको जस्तो होल्ड गर्नु पऱ्यो नि त्यो दिएको।
ल फोटो पनि ल ल फोटो मामा हजुर 50 50 ल ल ल
ल यहाँ यसो समाएर फोटो खिच्नु भयो, यस्तो गर्नु नि, अनि दिएको पनि त्यस्तो, अनि यसो दिएको जस्तो गर्नु पऱ्यो नि त।
ल फोटो बुहारी फोटो पनि खिच्नु त। ल मामालाई मैले यो रसिद हस्तान्तरण गरेँ र हाम्रो यो डोनेसन टिकट 50,000को 4वटा छ, यसमा चाहिँ VIP सिटमा बसेर उहाँहरूको तपाईँहरूको परिवार पनि आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। यो चाहिँ मैले भाइलाई हस्तान्तरण गरेँ र आफ्नो केही भनाइहरू राखिदिन हुनको निम्ति भाइलाई अनुरोध गर्दछु।
ए हस् ल, हस्, thank you. सम्पूर्ण मिडियाकर्मी साथीभाइहरू र यहाँ हाम्रो विशेष गरी शिव नाना, दत्त मामा र दाजुहरू, उहाँ दिदी सबैलाई एकमुष्ट मेरो न्यानो अभिवादन छ। र एउटा कुरो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो सबै कुरा त दिदीले भनि नै सक्नुभएको छ, अलिक त्यसमा थोरै सानो कुरा मलाई जोड्न चाहेँ। अब एउटा कुरो, अब जुन हाम्रो चिन्ने डाँडामा बन्न गइरहेको यो पारुहाङ सुम्निमाको जुन प्रतिमा रहेको छ, यसमा थोरै अलिकति नेपाली सम्पूर्ण समुदायहरूलाई स्पष्ट नभएको कि जस्तो पनि मलाई भान भइरहेको छ। किन भन्दाखेरि अब कुनै पनि धर्म व्यक्तिगत हुँदैन, कुनै पनि मूर्ति व्यक्तिगत हुँदैन, कुनै पनि एउटा आस्था व्यक्तिगत हुँदैन र विभिन्न समुदायहरूले पनि अन्य अन्य समुदायका जस्तै मुस्लिम अरू अरूमा मानिसहरूले पनि सहयोग देश विदेशबाट पनि सहयोग गरिरहनु भएको छ। र सम्पूर्ण देश तथा विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अब यो कसै कसैको बुझाइमा चाहिँ यो हर्क साम्पाङको हो अथवा मतवालीको हो अथवा राईको हो अथवा लिम्बूको हो मात्र भन्ने एउटा भ्रम रहेको छ। म के भन्न चाहन्छु भने हजुरहरूलाई, यो सम्पूर्ण मानव जातिको, मैले अघि सुरुमै पनि भने, कुनै पनि संस्था व्यक्तिगत हुँदैन, जग्गा जमिन घर व्यक्तिगत हुन्छ, संस्था धर्म व्यक्तिगत हुँदैन र सबैले आस्था गर्न पाउनुहुन्छ र सम्पूर्णले यसलाई चाहिँ यो सबै हाम्रै हो भन्ने सोचिदिनु हुन पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र साथसाथै अब अहिले दोहोऱ्याइ तेह्राइ सहयोगहरू आइरहेको अवस्था छ। अब हामीले पनि दोहोऱ्याइ तेह्राइ अस्तिको पालामा पनि सुरुमा मामाले, फेरि मामाको पनि दोहोऱ्याएर फेरि हाम्रो दाजुकोबाट यताबाट फेरि यो पनि दोहोऱ्याएर आएको हो रकम होइन। र यसरी नै सम्पूर्ण देश विदेशमा रहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले फेरि पनि हाम्रो यो सबैजनाको हाम्रो आफ्नो अभियान सम्झिएर सहयोग गर्नुहुन्छ भन्ने मैले एउटा विश्वास लिएको छु। र जो जहाँ छौँ हामी सकेसम्म सहयोग गरौँ, राम्रो कामको लागि सहयोग गरौँ।
जहिले पनि अब विरोध विभिन्न किसिमले भइरहेको छ, विरोध हुने गर्दैछ आफ्नो ठाउँमा छ, तर राम्रो कामको लागि चाहिँ सबैले साथ समर्थन गरौँ र सक्नेसम्म एक अर्काले अलिकति कति कुराहरूमा चाहिँ यो अब प्रचार प्रचारमा र अलिकति सुनवाई पनि कमी भएको जस्तो लाग्यो मलाई। र कतिलाई चाहिँ अब यो कसरी डोनेसन गर्ने, कसरी चाहिँ नि उहाँसम्म पुग्ने भन्ने कुराहरू पनि अलिकति अन्यल भएको जस्तो मैले महसुस गरेको छु। मलाई कति साथीभाइहरूले फोन गर्छन् कसरी गर्ने के गर्ने, र सम्पूर्णलाई के भन्न चाहन्छु भने एकदमै यहाँ शिव नाना हुनुहुन्छ, शिव नाना एक मामा हुनुहुन्छ र अन्य अन्य सँगसँगै उहाँहरूलाई सिधै सम्पर्क नम्बर उहाँहरूको फेसबुक वालमा पनि तपाईँले पाउनुहुनेछ र उहाँहरूसँग सिधै सम्पर्क गरेर र पनि तपाईँहरूले उहाँ हाम्रो यो सम्पूर्ण हाम्रो यो अभियानमा यो हाम्रो आफ्नो सोचेर जोडिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हस्, त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
ल हाम्रो गुरुलाई चाहिँ धन्यवाद, उहाँलाई चाहिँ कि दिलाउन अनुरोध गर्दछु।
सर्वप्रथम त म के भन्न चाहन्छु भने यहाँ सिनियर, मभन्दा सिनियर गुरुजीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ र यता हाम्रो बहिनीहरू अन्यहरू भाइहरूसँग यहाँ ठिकै ठिकै भन्नुभयो। अहिले के छ भने हाम्रो यो सबभन्दा पहिले पुर्ख्यौली कुरा अलिकति गर्नु मन लाग्यो मलाई, तपाईँले निकालिहाल्नुभयो। यस्तो छ कि संसारमा सबैभन्दा पहिले के अरे धर्म संस्कार भनेको यो नेपालबाट हामी जब उदयमान भयो, जन्म भयो, त्यो जन्म भएपछि चाहिँ यो संस्कार भन्ने चलन थियो, रीतिरिवाज संस्कार भन्ने चलन थियो। धर्म भन्ने शब्द चाहिँ पछि आएको। धर्म भनेको के हो मैले चाहिँ बुझेको भन्दाखेरि धर्म भनेको चाहिँ एउटा दुःख भएको व्यक्तिलाई चाहिँ केही खाजा खर्च दिउँ भने त्यसलाई धर्म भन्छ। तर जुन हामीले गर्दै गरेको अहिलेको चाहिँ संस्कार भन्छ, यो संस्कार चाहिँ नहराओस्। जब हामी संस्कार हराउँछौँ भनेदेखि हामी को हो भने भोलि पहिचान हुँदैन। त्यो पहिचानको लागि नै यो हाम्रो सङ्घर्ष भनेको नै संस्कार नमेटियोस् र यो संस्कारलाई जीवित राखौँ भनेर म मात्रै होइन, अहिले तपाईँको हिन्दू क्रिस्चियन तपाईँको सबै आफ्नो आफ्नो धर्मका हुन्छन्, तर त्यसमध्येमा सुन्नीमा पारङ भनेको चाहिँ एउटा धरती आकाशको मिलन भनेको एउटा के हो भने सबैभन्दा जेठो जस्तो लाग्छ मलाई। किनभने अरू भनेको त जन्मेपछि जस्तै क्रिस्चियनको यति वर्ष पुग्यो, बुद्ध यस्तो यति वर्ष पुग्यो, उहाँहरूको यति वर्ष पुग्यो भन्ने छ। हाम्रो त्यो छैन, हाम्रो यति वर्ष भन्ने छैन, किनकि परम कालदेखि भइआएको, जबकि हाम्रा ती पुर्खाहरूले बुझेर आए त्यो अनुसारको धर्म। अनि हामी फेरि एउटा के भने मन्दिर त्यति बनाउँदैनौँ, त्यही मन्दिर नबनाएको हुनाले हामीलाई चाहिँ अलिकति अपहेला भएको हो कि, त्यसले गर्दाखेरि चाहिँ यसपालि चाहिँ हामीले यो सुन्नीमा पारुहाङ, सुन भनेको भेला हुनु, निवा भनेको दिमाग, त्यो समयमा दिमाग भेला गएर चाहिँ हामीले जन्म दिएर चाहिँ हाम्रो त्यो पुर्खौली पित्रालाई चाहिँ एउटा आकृति, एउटा सम्झना, एउटा यस्तो पो थियो कि भने काल्पनिक एउटा चाहिँ हामीले त्यहाँ स्ट्याचु बनाउँदै गएको छौँ। र यो आस्था भनेको त्यो के हो, धर्म नै संस्कार भन्ने नै आस्था हो। त्यसलाई गरेर त्यसलाई चाहिँ हामी सबैले मिलेर देश विदेशमा अरू भाषाहरू, अरू अरू देशका घुमन्ते फिरन्ते डुलन्ते भनौँ न, टुरिस्ट भनौँ न, अब इङ्ग्लिसमा टुरिस्ट भन्छ, नेपालीमा घुमन्ते फिरन्ते डुल्दै आयो भने र यो पनि एउटा हाम्रो पहिचान र हामी पहिलेको परम्परा कालका मान्छे हौँ, सबैभन्दा अगाडि नै जन्म भएको भन्ने एउटा हाम्रो पहिचानलाई प्रस्तुत गरेका छौँ। यो प्रस्तुतलाई सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र साथै आज डोनेसन गर्नुहुने र यहाँ उपस्थित हाम्रो दाजुभाइहरू सबैलाई म दत्त कुमार लिम्बूले यो धरतीलाई छोएर सेवारो भन्नु म चाहन्छु। सेवारो।
तपाईँले के भनिदिनुहुन्छ कि छैन?
ल हाम्रो मामा होइन,
ल ल सागलाई फकाइदिएँ भन्नु पर्यो।
ल
ल सकियो ल, ल सबैलाई धन्यवाद है त।
ल भोलि सबैजना आउनु होला, आफ्नो सामान पत्र थप्नु।
मेरो मलाई काम सक्यो नि हजुर।
ल हजुर सकियो।